नमस्कार दर्शकबिन, नयाँ छोरी टिभी नेपालमा तपाईलाई स्वागत छ। म सबिना कार्की। दर्शकबिन, आज म कोरियामा रहेको यो धानको बारेमा, धान खेतीको बारेमा तपाईहरुलाई थोरै बताउन गइरहेको छु। र यहाँ चाहिँ कोरियामा धान रोप्नको लागि एकदमै सहज अवस्था छ। यहाँ चाहिँ यहाँको खेतहरूमा विभिन्न ठाउँमा रोड छ, बाटोघाटो पुगेको छ र यहाँ पानीको लागि कुनै पनि यहाँको खेतमा समस्या छैन। सिँचाइको प्रत्येक ठाउँमा व्यवस्था छ र त्यहाँ तपाईले देख्न सक्नुहुनेछ यो चाहिँ गाडी जाने बाटो हो र त्यहाँबाट चाहिँ त्यो परसम्म पनि गाडी जान्छ र सम्पूर्ण ठाउँमा यहाँ चाहिँ मेसिनबाट धानको बिउ मेसिनमा राखेर धान रोप्ने प्रचलन छ। यो चाहिँ जेठमा रोपेको धान हो। अहिले यति हरियो हरियो दृश्य तपाईहरु देख्न सक्नुहुनेछ, हरियो भइसकेको छ। यहाँ चाहिँ थोरै थोरै धान राख्दा पनि एकदम ठुलो गाछ हालेर यो चाहिँ 3 महिना, बढीमा 3 महिनादेखि कम्तीमा 3 महिनादेखि 4 महिनाभित्रमा पाकेर भित्राइसक्छ। र यहाँको खेतबारीमा एकदम धेरै धेरै यहाँको खेतबारीबाट लाभ लिने गर्छन्। योभन्दा अगाडि प्याज थियो, त्यसको लगत्तै यहाँ धान रोपिएको छ र त्योभन्दा अगाडि जौ थियो। यसरी छिट्टै थोरै समयमा विभिन्न खेतीपातीहरू भित्र्याउने गरेको छ र विशेष गरी धानको लागि एकदमै सहज छ। यहाँ चाहिँ नेपालमा अलिक गाह्रो हुन्छ धान खेतीको लागि, समयमा पानी आइदिँदैन, त्यसपछि सिँचाइ खेती हुँदैन। तर यहाँ सरकारले पनि निकै सहज बनाइदिएको छ। विभिन्न ठाउँको ग्रामीण क्षेत्रमा पनि तत्कालै पिच रोड गइदिने बाटोको सहजताको कारणले पनि यहाँनिर जताततै धान खेतीको एकदम सहजता छ। र हामी धान खेतीको बारेमा अझै थप सामग्री लिएर पछि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म ओझेल पर्न चाहन्छु। सबिना कार्की, धन्यवाद।